साथीहरू स्वागत छ, नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। आज मैले तारकेश्वर नगरपालिका वडा नम्बर 6 को यो चिसापानी भन्ने ठाउँमा रहेको यो गजबको दक्षिण मोहडा फर्किएको 13 फिटे बाटोमा रहेको र 74 सालमा बनेको घरलाई लिएर आएको छु। नजिकै लगभग तपाईँको 50 मिटर 100 मिटर भनौँ, 100 मिटर नजिकमा लोकल गाडीहरू लाग्दछ हैन। आसपासमा तपाईँले देख्न सक्नुहुन्छ मजाको बस्तीको बिचमा रहेको छ भने चिसापानी हुँदै नुवाकोटतिर जाने यो हाइवेबाट एकदमै नजिकै छ। घरको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो 4 आना क्षेत्रफलमा बनेको हो र 3 तलाको घर छ। सबभन्दा तल एउटा चिटिक्कको गाडी राख्ने पार्किङ र केही बाइकहरू राख्न सक्नुहुन्छ भने त्यहाँनिर 4वटा कोठा पनि रहेको छ ग्राउन्ड फ्लोरमा भने फर्स्ट फ्लोरमा फेरि 4वटा नै कोठा रहेको छ र हरेक फ्लोरमा चाहिँ किचनको सेटअप रहेको छ है त। र माथि टपमा पनि चाहिँ 2वटा कोठा र एउटा चाहिँ किचन अनि साइडमा चाहिँ अलिकति चाहिँ ओपन स्पेस रहेको छ। यो गजबको घरको मूल्य पनि एकदमै रिजनेबल रेटमा आएको छ। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको, माथि तपाईँले 3वटा फ्लोरको लागि 3वटै ड्रम राखिएको छ हैन। एकदमै सबै कुराहरू एकदमै वेल मेन्टेन छ। हरेक फ्लोरमा किचन सेटअप भएको हैन। घाम मजाले हेर्न सक्नुहुन्छ तपाईँले, हरेक कोठाहरूमा एकदम मजाले घाम लाग्ने ठाउँमा पछाडिपट्टि साइडमा पनि स्पेस छोड्नु भएको रहेछ हैन। एकदमै सबै कोठाहरू चाहिँ उज्यालो छ र यो घरको मूल्य जम्मा 2 करोड 30 लाख रुपियाँ भन्नुभएको छ र त्यसमा पनि केही मिलाएर दिनुहुन्छ। 13 फिटे बाटो, दक्षिण मोहडा फर्केको 3 तले घर, भूकम्प पछाडिको नयाँ मापदण्डको लोकल गाडी लाग्ने बाटोबाट जम्मा 100 मिटर नजिक हैन। यस्तो ठाउँको प्रपर्टी तपाईँको लागि पर्फेक्ट हुन सक्दछ र रिङ रोडबाट चाहिँ यो मोटामोटी 5-5.5 किलोमिटरको दूरी जस्तो लाग्छ मलाई, टेन्टेटिभ त्यस्तै नै छ, त्यति धेरै टाढा पनि होइन।
साथीहरू हामीहरू घरभित्रको पनि दृश्य हेरौँ है त। टक्क लाएर चाहिँ यो इन्डिङ बाटोमा होइन, अगाडि पनि बाटो गएको छ र चाहिँ यहाँ टक्क एउटा सानो गाडी पार्किङ गर्ने स्पेस रहेको छ भने यतापट्टि साइडमा चाहिँ यो यतापट्टि साइड तिनतिर साइडमा नै खुल्ला रहेको छ भनौँ न। पछाडिपट्टि पनि यसरी चाहिँ झ्यालहरू राखिएको छ। र अब चाहिँ भने म तपाईँलाई भित्रको दृश्य देखाउँदैछु। यो ग्राउन्ड फ्लोरमा चाहिँ चारवटा कोठा रहेको छ, जसमध्ये एउटा यो देख्न सक्नुहुन्छ होइन, भर्खरै कलर गर्नुभएको छ। घर चाहिँ भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको हो, 74 सालमा बनेको घर हो भने अहिले भर्खरै पनि कलर लगाएर एकदमै चिटिक्क बनाइएको छ। र यो बाथरुम भयो र हरेक फ्लोरमा चाहिँ किचनको सेटअप भएको चाहिँ यो एउटा प्लस पोइन्ट रहेको छ। र यहाँनिर तपाईँले ग्राउन्ड फ्लोरमा पनि चाहिँ एउटा किचन सेटअप देख्न सक्नुहुन्छ। अब म जाँदैछु साथीहरू फर्स्ट फ्लोरतर्फ र रेलिङहरू लगाइसकेको छ भनौँ, राम्रो छ। र यहाँ माथि पनि चट्ट लाएर चाहिँ हेर्नुहोस् त, घाम ताप्नुको लागि एकदमै गजबको स्पेस यहाँनिर रहेको छ भने यहाँनिर चाहिँ साथीहरू दुईवटा कोठा बराबरको यहाँनिर ठुलो स्पेस तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा चाहिँ एउटा यो छुट्टै लिभिङ रुम र यतापट्टि साइडमा चाहिँ छुट्टै एउटा बेडरुम रहेको छ, जहाँनिर चाहिँ एसीहरू पनि रहेको छ। माथि तपाईँले घरधनीको नम्बर देखिरहनु भएको छ, तपाईँले वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्नुहोला। घरधनी अहिले विदेशमा हुनुहुन्छ है। र तपाईँले देख्न सक्नुहुन्छ साथीहरू तल पार्केटिङ पनि गरिएको छ। यतापट्टि साइडमा ठुलो साइजको किचन र चाहिँ डाइनिङ चाहिँ दुईवटा कोठालाई एउटै बनाइदिनु भएको छ होइन। र अहिले चाहिँ यत्तिकै छ सामानहरू। र अब चाहिँ भने माथि जाउँ र माथि पनि चाहिँ साथीहरू मजाले चाहिँ तिनवटा कोठा रहेको छ। यहाँ माथि पनि एउटा चाहिँ यो खुल्ला स्पेस भयो होइन, यो चारवटै बराबरको भनौँ न एउटा खुल्ला स्पेस, अर्को एउटा चाहिँ यो एउटा सेपरेट रुम, एउटा बेडरुम यहाँनिर भयो, अर्को एउटा सेपरेट बेडरुम चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले होइन। त्यस्तै गरेर चाहिँ यतापट्टि साइडमा यो बाथरुम भयो भने यहाँ माथि टपमा पनि चाहिँ टक्क लगाएर किचनको सेटअप यहाँ पनि गरिएको छ। यस्तो गजबको छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो घर चाहिँ मनै पर्नेछ। र माथि छतमा जाउँ, छतमा पनि चाहिँ मजाले तिनवटा ड्रम राखेर होइन टक्क लाएर चाहिँ एकदम गजब तरिकाले चाहिँ सेटअप गर्नुभएको रहेछ। भेसलहरू, पानी फिल्टरहरू पनि सबै भइसकेको होइन। र एकदमै बस्तीको बिचमा सम्म फाँटमा रहेको छ भने आसपासमा घरहरू देख्न सक्नुहुन्छ।
इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ भनेदेखि तुरुन्तै माथि देखेको नम्बर डाइरेक्ट घरधनीकै नम्बर हो, उहाँलाई फोन गर्न सक्नुहुन्छ। फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।